बंगलादेशमा 2 साता अघि सकिएको साफ अन्डर-20 महिला च्याम्पियनसिपमा उपविजेता बनेर फर्किएको नेपाली फुटबल टोली नयाँ यात्रामा निस्कँदैछ। नेपाली टोली एएफसी अन्डर-20 महिला एसियन कप छनौट खेल्न भुटान जाँदैछ। छनौट साउन 21 देखि 25 गतेसम्म हुँदैछ। छनौटको एउटा प्रावधान उत्कृष्ट 3 उपविजेतामा नेपालको अर्जुन दृष्टि छ। लगातार प्रतियोगिता, विश्वविजेता प्रतिद्वन्द्वी अनि महत्वाकांक्षी लक्ष्य। नेपाली अन्डर-20 महिला फुटबल टोलीको भुटान यात्रा हरेक पक्षबाट महत्त्वपूर्ण छ। यो उमेर समूहमा विश्वकप र एसिया कप विजेता उत्तर कोरिया नेपालको प्रतिस्पर्धीमा छ। छनौटमा कुल 32 टिम सहभागी छन्। त्यसमध्ये नेपालकै समूह एबाट मंगोलियाले नाम फिर्ता लिएको छ। बाँकी टिमले 8 समूहमा प्रतिस्पर्धा गर्नेछन्। त्यसमध्ये प्रत्येक समूहको विजेता स्वत छनौट हुनेछन्। दोस्रो स्थानमा रहने उत्कृष्ट 3 टिम पनि छनौट हुनेछ। नेपालको ध्यान यसैमा हुनेछ। नेपालको समूहमा भुटान र साउदी अरेबिया पनि छन्। उत्तर कोरिया बाहेक दुई खेलमा राम्रो नतिजा निकाले नेपालको छनौटको सम्भावना रहनेछ। तर नेपाल भने उत्तर कोरिया विरुद्ध सक्दो राम्रो खेल्ने र ठूलो टिम भन्दैमा बढी महत्त्व नदिने पक्षमा छ।
मैले 6 दिनको समयमा चाहिँ मैले नानीहरूलाई चाहिँ त्यहाँ कमी कमजोरी हाम्रो चाहिँ डिफेन्स लाइन र अलिकति मिडफिल्ड लाइनमा चाहिँ अलिकति हाम्रो चाहिँ ट्रान्जेक्सनको समस्या देखेको थिएँ। त्यो समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपरलाई पनि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ लगाएको छु।
याम बहादुर गुरुङकै नेतृत्वमा नेपालले बंगलादेशमा भएको साफ अन्डर-20 च्याम्पियनसिप खेलेको हो। उपविजेता भएर नेपाल फर्के लगत्तै टोलीले करिब एक साताको अभ्यास गरेको छ। छनौटबाट 8 समूह विजेता र 3 उत्कृष्ट उपविजेता गरी 11 टोलीले अर्को वर्ष थाइल्यान्डमा हुने अन्डर-20 महिला एसियन कपमा स्थान सुरक्षित गर्नेछन्। यो उमेर समूहको विश्वकप र एसिया कप विजेता उत्तर कोरियासँगको खेलमा खेलाडी पनि उत्साहित छन्। उत्तर कोरियाबारे धेरै थाहा नभएकोले खेलाडी अब मैदानमै प्रतिस्पर्धा गर्न आतुर छन्। उत्तर कोरिया सबैभन्दा बलियो भएकोमा कुनै शङ्का छैन। आयोजक भुटानलाई साफ अन्डर-20 च्याम्पियनसिपमै दुवै खेलमा सजिलै हराएकोले नेपाल सचेत रहँदै ढुक्क छ। साउदी अरेबिया तुलनात्मक रूपमा कमजोर भएकोले खासै चिन्ता छैन।
अहिले पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ, टिम वर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछौँ, अब राम्रै लिएर जाँदैछौँ, अब राम्रै गर्नेछौँ, राम्रो रिजल्ट लिएर अब एएफसी क्वालिफाई भएर आउँछ। हाम्रो चाहिँ डिफेन्स लाइनमा अलिक चाहिँ कमजोरी नै चाहिँ डिफेन्स र मिडफिल्ड लाइनमा अगाडि चाहिँ एकदम राम्रो छ हाम्रो। अहिले काम गर्नुपर्ने भनेको हाम्रो डिफेन्स लाइनमा हो। अब त्यस्तो हेरेको नि छैन, देखेको नि छैन हामीले। अब खेल्ने हामी फिल्डमै हो, देखाउने फिल्डमै हो। अब त्यही कारणले अब त्यही अनुसार नै खेल्ने हामीले।
नेपालले अगस्त 6 मा भुटानसँग पहिलो खेल खेल्दै यात्रा थाल्नेछ। अगस्त 8 मा साउदी अरेबियासँग र अन्तिम खेल अगस्त 10 मा उत्तर कोरियाको सामना गर्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।